पुरै हत्यारा हो। र जसरी उनीहरूले एउटा हत्या गर्ने हिसाबले नै तिनीहरूले हाम्रो बच्चा मरोस्, तिनीहरू सबै मरोस् भनेर ड्याङ्की ड्याङ गोली हानेका हुन् कि। म के अपिल गर्न चाहन्छु भने त्यो हत्याराहरूलाई सजाय हुनुपर्छ, तिनीहरूलाई नै कटघरामा उभाउनु पर्छ। किनकि त्यो भनेको उनीहरूले आन्दोलन रोक्नको लागि गरेका चिज होइन कि त्यो उनीहरूको मनसाय नै मान्छे मार्नको लागि हो। र जो मान्छे मार्नको लागि हानेको चिज हो रहेछ भने त्यो त देशको आन्दोलन रोक्नलाई गरेका चिज होइन नि त। त्यो त तपाईँको मान्छे मार्छु भनेर मारेको चिज हो नि त। अनि त्यस्ता मान्छेलाई हामीले कसरी छोड्ने भन्नु त? त्यो भएर मेरो सबैसँग बिन्ती अपिल छ, जसले ड्याङ ड्याङ गोली हानेर छातीमा टाउकोमा जसरी हानेर मारे हाम्रा बच्चाहरूदेखि सबै हाम्रा शहीदहरूलाई, तिनीहरूलाई सजाय हुनैपर्छ। जसरी पनि तिनीहरूलाई सजाय हुनैपर्छ। सरकारले यो चाहिँ जो भन्छ थाहा छैन, नयाँ को भन्छन् के भन्छन् हामीलाई अब त्यो अहिलेसम्म पनि थाहा छैन, अहिलेसम्म गर्न नि सकेका छैनन्। तर जे नयाँ जो आउनुहुन्छ सरकारमा या जो नयाँ नीति बन्छ, उहाँहरूसँग मेरो अपिल चाहिँ यही छ कि जसले हाम्रो बच्चाहरूलाई ड्याङ ड्याङ गोली हानेर मारे, ड्याङ ड्याङ जसरी मारे, तिनीहरूलाई सजाय हुनैपर्छ।
उपस्थित सम्पूर्णमा नमस्ते। म श्रीकृष्ण श्रेष्ठ, सिन्धुपाल्चोक बाह्रविसेबाट जो शहादत प्राप्त गर्नुभएको छ उहाँको चाहिँ म मामाको छोरा। मेरो नाम मुकुन्द श्रेष्ठ। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो जो अहिले जेनजी भनेर जो एउटा अभियान थालिएको छ, जो यो अभियानमा, जो यो आन्दोलनमा जो शहादत प्राप्त गर्नुभएको छ, कसैको एउटा मात्र छोरा गुमेको छ, कसैको बाबु गुमेको छ, कसैको तपाईँको सहारा गुमेको छ। इभन मेरो मामाको छोराको ऊ एकदम ठुलो सहारा थियो, ऊ गुमेको छ। त्यस्तै कसैको दिदी भाइ गुमेको छ। यस्तो बेलामा कोही बोलिदिँदैन, कोही छैन साथमा। त्यसो हुँदाखेरि त्यो तपाईँहरू यो हाम्रो आवाजलाई, हाम्रो मागलाई तपाईँहरूले सायद यो सहयोग गर्नुहुनेछ भन्ने मलाई आशा राखेको छ। र मेरो कुरा चाहिँ के छ भन्दाखेरि जस्तो यो अहिले जो घटना घट्यो, यो घटनामा जो घटाउने मान्छेहरूलाई कारवाही नहुँदासम्म यो हाम्रो आन्दोलन रोकिएको छ त? रोकिएको छैन नि। हामी सडकमा हुनुपर्ने होइन र? यो आन्दोलनमा अहिले जो भइराखेको छ यो हामी वार्तामा किन जाने? हाम्रो वार्ता सडकमा हुनुपर्ने होइन र? आज किन यो जेनजी जेनजी भन्दै होइन पार्टीका झोलेहरू झुन्डहरू किन तपाईँको चाहिँ यो अहिले यो वार्ताको नाममा, सरकार बनाउने नाममा यसरी तपाईँको कसैको विदेशी शक्ति सामु लम्पसार परिरहेको छ त? यो त सही भएन नि, होइन? यो हत्याराहरूलाई कारवाही नहुँदासम्म, यो अपराधीहरूलाई तपाईँको नझुन्याउँदासम्म, इभन भ्रष्टाचारीहरूलाई तपाईँको चाहिँ के अरे चाहिँ तपाईँको जेलमा या सेनाले आफ्नो तपाईँको उसमा नलिँदासम्म, इभन जनताले पनि अहिले आन्दोलनकारीले पनि भ्रष्टाचारीहरूलाई तपाईँको सार्वजनिक गरेर जसरी घर त जलायो तर तिनीहरू त जिउँदै छ नि त। त्यो जिउँदै भएका भ्रष्टाचारीहरूलाई चाहे त्यो न्यायालयमा होस्, चाहे त्यो सरकारमा भएका व्यक्तिहरू होस्, चाहे त्यो उच्च ओहदामा सरकारी व्यक्तित्वहरू होस्, चाहे प्रहरी, चाहे जोसुकै होस्, तिनीहरूलाई हामीले चाहिँ तपाईँको समातेर तपाईँ कानुनी कारवाही या जनताले जनकारवाही नगर्ने हो भने होइन यो आन्दोलन सकियो नि त, तुइयो नि त। यो तुहाउने काम कसले गर्यो? यो गलत भयो, जे भयो गलत भयो। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि तपाईँ हामी सम्पूर्ण मान्छेहरू अझै सडकमा आउनुपर्छ, सडकमा आउनुपर्छ। अहिले पनि सेनाले भनिरहेको छ शान्तिपूर्ण तपाईँहरूले कार्यक्रम गर्न पाउने अधिकार तपाईँहरूको छ, तपाईँहरू गर्नुहोस्, तपाईँहरूले आफ्नो माग उठाउनुहोस् भनिराखेकै छ। तर हामी चुप लागेर हामी आज निरीह बनेर आज यसरी बस्नु भनेको यो त फेरि तपाईँको चाहिँ यो पुरानै तपाईँको एउटा अवस्थामा हाम्रो देश फर्किने, झन् तपाईँको विदेशी हस्तक्षेप बढ्ने जो यस्तो अवस्था भइरहेको छ, यो अवस्थामा तपाईँ हामीले अलिक चनाखो हुनुपर्ने जस्तो लाग्छ मलाई। र अर्को कुरा भनेको के हो भन्दाखेरि चाहिँ जस्तो यो जस्तो अहिले हाम्रो यो जो पीडितको कुरा छ, यो पीडितलाई चाहिँ जो न्याय दिलाउनको लागि सम्पूर्ण क्षेत्रबाट गर्नुपर्ने जो काम कारबाहीहरू छ यो गर्नुपर्छ र गरोस्।
र अहिले जो लासहरू टिचिङ अस्पताल लगायतका देशभरका अस्पतालहरूमा जो शवगृहमा राखिएको छ, यी शवगृहलाई चाँडोभन्दा चाँडो तपाईँको चाहिँ हामीले बाहिर निकालेर हामीले सायद अब यो श्रद्धाञ्जली सभा सायद तपाईँ हामी सम्पूर्ण सबै मिलेर गर्नुपर्नेछ र गरौँ। कहिले मिति तोक्ने हामी सायद चाँडै घोषणा पनि गर्नेछौँ यो दिन भनेर हामीले त्यहाँबाट निकालेर हामीले गर्नेछौँ। हामी यो ढिला गर्ने छैनौँ र यो भन्दै मैले आफ्नो दुई शब्द टुङ्ग्याउन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
आउनुहोस्, आऊ आऊ,
तिमी बोल्न सक्छौ?
बच्चालाई बोल्ने होइन? बोल्नु।
सम्पूर्णलाई नमस्कार।
यहाँ राख्न मिल्ला?
देखिँदा बोकेको गर्छ,
देखिँदैन, त्यहीँ बस, त्यहीँ बस।
बोल्नु
मृतक चाहिँ को हुनुहुन्छ भन्नुहुन्छ भने मेरो श्रीमान हो। जे होस् उहाँ चाहिँ अब जे होस् देशको लागि लडिसक्नुभयो, अब सबै कुरा गर्ने उहाँले नै हो। यो बालखा छोराछोरी दुईवटा छन्, अहिलेसम्म पनि मतलब मैले केही गरेको पनि थिएन, मैले कामहरू बाहिरको केही गरेको छैन। जति हो म रुममा पकाउने खाने उहाँलाई दिने अनि रुममै बस्ने हो, सब कुरा उसले गर्ने हो। अब मलाई कसले गर्छ, कसले हेर्छ, यो बालखा छोराछोरीलाई कसले पढाउँछ? म रात दिनको दबाई खाने मान्छेलाई कसले अब मलाई दबाई खुवाउँछ? म कसरी बाँच्नु? जुन उता अब देशको लागि भनेर बलिदानै दिइसक्नु भएर पनि अहिलेसम्म जो होस् यस्तो पीडितको लागि त कुनै न कुनै न मिडिया न कोही केही न केही त घरमा आएर जे भयो नि मेरो मनलाई त सान्त्वना दिन सक्नुपर्छ नि। मतलब हामी छौँ होइन, अगाडि हिम्मत नहार, भोलिका दिनमा हामीले पनि तिमीलाई केही सहयोग सपोर्ट गर्न सक्छौँ भनेर त कोही न कोही त आउनुपर्छ नि। तर पनि अहिलेसम्म कोही आएको छैन। आज 5 दिन भयो, आजसम्म मैले भात पनि त्यति खाएको छैन। कसरी रुच्छ र खाने? बुढो बिहान मैले भात दिएर पठाएको बुढो बेलुका मैले त्यस्तो खबर मैले बेलुका पनि थाहा नपाएको, भोलिपल्ट त्यस्तो खबर थाहा पाउँदाखेरि के भयो मेरो मन? अहिले पनि के भएर हिँडिरहेको छु भन्ने कुरा मलाई नै थाहा छैन। अहिले पनि मैले लास पनि हेरेको छुइनँ, कस्तो अवस्थामा मेरो बुढोलाई राखेको छ त मलाई केही थाहा छैन। मलाई पहिला के भन्नुभयो, हातमा गोली लागेको छ, दबाई गरिराखेको छ भन्नुभयो। हो, मैले ठिक अब मतलब हातमा गोली लागेको रहेछ, दबाई गरिराखेको रहेछ, मेरो बुढो बाँचेर आउँछ भन्दा मैले भोलिपल्ट जति हो मैले फेसबुक इन्टरनेट हेर्दाखेरि मेरो बुढोलाई सबैले श्रद्धाञ्जली दिइसक्नु भएको रहेछ। तर पनि अहिलेसम्म मेरो बुढो कुन अवस्थामा हुनुहुन्छ मलाई केही कुरा पनि थाहा छैन।
न दिदी, बोल्नु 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 बोल्नु।
जति पनि देशको लागि भनेर मेरो त सिउँदो नै पुछ्यो नि। अब कतिपयको काख रित्यो होला होइन, कतिपयको आमा बुवाको काख रित्यो, कतिपयको के भयो होला, तर मेरो त सिउँदो नै रित्यो, अङ्गालै रित्यो। बालखा छोराछोरी अब मैले के गर्ने, कसरी गर्ने? तर पनि मलाई अहिलेसम्म कसैले यो बाटोमा हिँड त, मतलब यसरी हामी पनि छौँ तेरो लागि भनेर कुनै कोही आउनुभएको छैन।
न
अब त रुँदा रुँदा मतलब आँसु नै सकिसक्यो, कति रुने, 5 दिन भयो, 23 गतेदेखि रुएको, आज कति गते, 27 गते, अब आँसु नै सकिसक्यो। जति हो मन रुन्छ बाहिर रुएको कसैले मतलब आँसु नै सकेपछि कसरी झर्छ?
भित्रको आँसु कहिले देख्छ र?
अब मतलब के गर्नु?
हुन्छ, बस्नु, जान जान बस्नु, बोल्नु बोल्नु।
आऊ आऊ तिमीहरू आऊ, यहीँ यहीँ।
धमलाजीलाई बोल्न दिँदैन। बोल्नु बोल्नु, पहिला बोल्नु।
नमस्ते, म चाहिँ गङ्गादेवी विश्वकर्मा, मेरो भाइ चाहिँ सन्तोष विश्वकर्मा हो।
हल्ला नगर्नु है, हल्ला नगर्नु, बोल्नु। यहाँ
मेरो भाइ चाहिँ जुनसुकै आन्दोलनमा जहिले पनि देशको लागि लड्छु भनेर जहाँसुकै पनि हिँड्थ्यो। त्यो भएको कारणले त्यो दिन पनि फर्स्ट टाइममै मेरो भाइ बानेश्वरमा फर्स्टचोटिको गोली हानेर मेरो भाइ ढलेको छ। तर एकचोटि ढलेर यहाँ गोली लागेको थियो, यहाँ केही पनि थिएन, पछाडि फेरि यहाँ गोली लागेको छ, तर्पै तर्पै मारेको छ। मनमा शान्ति त छैन, तर मेरो भाइले देश बन्छ भनेर केही हुन्छ भनेर अगाडि बढेको थियो। तर गोली आज मेरो गोली चल्छ, म यहाँ मर्न जान्छु भनेर गएको त होइन। तर शान्तिपूर्ण आन्दोलनमा भोलि हाम्रो छोरा यो नि उसका छोराछोरी नै हुन्, मेरा छोराछोरीको लागि केही हुन्छ भनेर ऊ के अरे शान्तिपूर्ण आन्दोलनमा जाँदाखेरि गोली हानी तडपी तडपी मरेको छ।
त्यहाँ चढ्नु जानु दिदी, दिदी बेहोस हुनुभयो, जानु त, बेहोस हुनुभयो, जानु त।
त्यो भएको कारणले।
हावा हान्थ्यो, हावा हान्थ्यो। धमलाजीलाई बोल्नु
ल मान्छे यसरी पीडा
हल्ला नगर्नु एकछिन।
म दाइलाई भिड नगरिदिनु प्लिज, मान्छे भिड भइसक्नुभयो, भिड नगरिदिनुहोस्, भिड नगरिदिनुहोस्।
आउनुहोस् दिदी,
यहाँ उपस्थित सबै सम्पूर्णमा मेरो नमन नमस्कार छ। नेपालको लागि मेरो भाइले ज्यान पनि दिन तयार हुने मेरो भाइ, उहाँलाई अहिले
बोल्नु बोल्नु बोल्नु,
ज्यान दिने तयार हुने मेरो भाइलाई शहीद घोषणा हुनैपर्छ। त्यो माथि पनि मेरो आमा अहिले बोल्नै सक्नुहुन्न, बेहोसमा छ, यहाँ ल्याउने अवस्था पनि छैन। मेरो भाइ मेरो आमालाई पालेर बसेको भाइ हो, तैपनि आमालाई पनि सबै व्यवस्था सुविधाहरू पाउनै पर्छ। आमा हुन्जेल पछिसम्म सबै व्यवस्था सरकारले व्यवहार मिलाएर राख्नै पर्छ, त्यति भन्छु। धन्यवाद।
आउनुहोस् आउनुहोस्, बोल्नु।
नमस्ते सबैजनालाई। फर्स्ट अफ अल यो रिपोर्टर क्लबले चाहिँ हामीलाई यो अपर्च्युनिटी दिनु भनेको एउटा हाम्रो लागि चाहिँ सबैको लागि राम्रो अपर्च्युनिटी जस्तो लाग्यो। अहिलेसम्म यत्रो 5 दिनसम्म हामी रुँदै घरमा बसेका थियौँ होइन, बाबा आमा सबै अब मेरो भाइ बुहारी अनि नानीहरूलाई सम्हाल्दै बसेको थियो। अनि त्यत्रो लकडाउनहरू पनि भइरहेको छ होइन, त्यतिखेरसम्म हामीलाई लाग्थ्यो कि हाम्रो कोही रहेनछ, हामी कहाँ गएर कसलाई भन्ने होइन, कहाँ खोज्ने, हामी बाहिर निक्ल्यौँ त हामीलाई आर्मीले बाहिर निक्लिन दिँदैन, केही अप्सनै थिएन होइन। तर हामी अलिकति घुम्दै डुल्दै खोज्दै जाँदाखेरि हाम्रो रिपोर्टर्स क्लबले चाहिँ हामीले अलिकति आज साथ दिँदाखेरि पनि हामीलाई अलिकति गर्व लागेको छ। अब हाम्रो लागि लड्ने मान्छे अब हुनेछन् र हामी पनि साथमा साथ मिलाएर अगाडि बढेर यो चाहिँ हामीले छिटै चाहिँ यो सोलुसनमा ल्याउनु पर्ने हुन्छ। हो, अहिले नेपालमा लिडर छैनन्, तर विगतका दिनमा पनि त तिनीहरू लिडर बनेर अहिलेलाई कुर्सी खोजिरहेका छन्, तिनै लिडरहरू कुर्सीको लागि लड्न खोजिरहेका छन्। तर यी अहिले त्यो मरेर गएका त्यो लासहरूको लागि चाहिँ उनीहरूलाई केही टेन्सनै छैन। अहिले जो घाइते भएकाहरूलाई केही टेन्सन छैन, कस्तो पीडा होला, तिनीहरूका फ्यामिलीलाई कस्तो पीडा होला, कसैलाई मतलब छैन। कुर्सी पाइदिँदैन हुन्थ्यो होइन, कुर्सीमा बसेर चाहिँ अनि त्यहाँ आफ्नो चलाउन पाए हुन्थ्यो। त्यो खालको चाहिँ हाम्रो नेपालको स्थिति छ। हेर्नुहोस्, अब आउने सरकारले कसरी चाहिँ अब लिड गरेर जाला त? अहिले हेर्न खोज्दैन, उसो अहिले कुर्सीको लागि लड्न खोज्छ भने कसले साथ देला, कसले सपोर्ट गर्ला होइन। र यी अब बालबच्चाहरू र मेरो भाइ बुहारीहरू हुनुहुन्छ होइन, एउटा त्यो दिन अब एउटा साना साना बालबालिकाहरूलाई सपोर्ट गर्नको लागि होइन, भाइ बहिनीहरू जाँदैछन् भने म किन नजानु त होइन, स्टुडेन्टहरू जाँदैछन् भने किन सपोर्ट नगर्नु त भनेर जाँदा जाँदै उसको चाहिँ 1 बजेतिर नै अहिले एउटा भिडियोहरू अब हाम्रो मिडियाकर्मीहरूले हालेको भिडियोहरूले गर्दाखेरि उसको भिडियोहरू धेरै क्लिपहरू देख्न पाइएको छ। तर हाम्रो पुलिस साथीहरूले हो खट्नु भएको थियो, खटिराख्नु भएको छ, हामीलाई उहाँहरूले चाहिँ सुरक्षा दिन खोज्नु भएको थियो, तर सुरक्षा दिनु पनि उहाँहरूले ट्रेनिङ प्राप्त गरे भन्दैमा चाहिँ त्यहाँ देखाउने सो गर्ने हाम्रो सर्वसाधारण व्यक्तिलाई चाहिँ गोली हान्ने चाहिँ अधिकार चाहिँ कसले दियो उसलाई? ट्रेनिङ प्राप्त छ भने जहाँ पाए त्यहीँ युज गर्ने हो त? शान्तिपूर्ण आन्दोलन थियो त त्यतिखेर। यो कुरालाई चाहिँ अलिकति मध्यनजर राख्नुपर्छ र फर्दरको लागि पछिको लागि सरकारी जब छ, सरकारमा म चाहिँ आर्मी हो पुलिस हो भनेर जहाँ पाए त्यहीँ गोली चलाउने अधिकार चाहिँ नपाओस्, यो पनि म भन्न चाहन्छु। अनि अर्को कुरा, हाम्रो जो भाइहरूलाई राजनीति परिशोध जो भएको छ, अहिले पनि अब जो लास कस्तो कन्डिसनमा छ, के कन्डिसनमा छ, हामीलाई अझै नि हेर्न कतिपयले त हेर्नै पाउनु भएको छैन। मेरो भाइ बुहारीले, मेरो बहिनीहरूले कसैले पनि हेर्न पाउनु छैन। नानीले भन्छ बाबा कहिले निको भएर आउनुहुन्छ भन्छ होइन, छोराले भन्छ बाबा कता गयो भन्दा बाबा मर्नुभयो भन्छ होइन, उसलाई उनीहरूलाई थाहै छैन अहिलेसम्म होइन।
के भयो?
त्यो कारणले गर्दा अहिले पनि बुझ्दाखेरि बाहिर यताउति बुझ्दाखेरि पुलिसहरूले चाहिँ रिपोर्ट बनाएर कस्तो गर्दा यो गुन्डागर्दी गर्दै हिँडेका थिए अनि यिनीहरूलाई गोली हानिएको छ अनि लागेको र त्यस्तो भएर मरेका छन् भनेर चाहिँ भन्न खोजिँदैछ। यसको लागि चाहिँ हाम्रो सबैजनाले मिलेर जुटेर हामीले आवाज उठाएर चाहिँ हिँड्नुपर्ने अवस्था देखिएको छ। यिनीहरूले न्याय पाउनु पर्यो, सच्चा देशभक्त बन्नु पर्यो यिनीहरूले भन्ने मेरो चाहिँ यो रिपोर्टर क्लबलाई पनि आह्वान गर्दै यो सूचना चाहिँ हामीले देश र विदेशमा रहेका नेपालीहरूले चाहिँ सबैले सुनेर यसको लागि चाहिँ यो बलिदान दिनेहरूको लागि चाहिँ न्याय पाउनुपर्छ भन्ने मेरो भनाइ भन्दै यहीँ म बिदा माग्न चाहन्छु।
आउनुहोस् दिदी, आउनु। ल यसमाथि।
यहाँ पाल्नुभएका सम्पूर्ण पत्रकार साथी, यहाँ पाल्नुभएका सम्पूर्ण मिडियाकर्मीहरूलाई मेरो मनैदेखि सबैलाई हार्दिक गर्न चाहन्छु। म चाहिँ सिन्धुपाल्चोकबाट आएको हो। मेरो आफ्नै भान्जा हो। मेरो भान्जाको चाहिँ हामीले नजानु नजानु भन्दा पनि भान्जाले चाहिँ यो कुनै राजनीति दलबाट गर्न लागेको होइन, हाम्रै लागि हो भनेर एकचोटि म जान्छु भनेर भान्जा निस्किनु भएको थियो। भान्जा 10 बजीतिर निस्किनु भएको थियो। त्यहाँ पुग्दा 15 मिनट 20 मिनटपछि फोन गर्दा भान्जाको फोन अरूले नै उठायो। आज हाम्रो यो ठाउँमा हाम्रो अझसम्म 5 दिन 4-5 दिन भयो, हाम्रो पीडा पुगाउने ठाउँ कहीँ पनि थिएन। हामीलाई आफै रुयो, हामी पीडितहरू सबै आयो, पीडित बाहेक अरू अन्य कुनै पनि मान्छे थिएन। हाम्रो पीडा बुझिदिने कोही थिएन। हामी रुयो चिचायो, पोस्टमार्टम गर्ने ढोकामा आयो, रुयो चिचायो, पुलिससँग झगडा गर्यो। सुरुमा त हामीलाई लास पनि भेट्न दिएको थिएन। हामी झगडा गरेर भित्र हाम्रो मृतकको लास पनि भेट्यो हामीले। हामी आज आएर यो रिपोर्ट क्लबको नेपालमा आएर हाम्रो केही मन्तव्य राख्न पाउँदा म धेरै खुसी छु, म धेरै नै खुसी छु। मेरो दिदीको एक मात्र भान्जा, मेरो दिदीले मुटुको औषधि खानुहुन्छ, हरेक महिनामा त 6-7 हजारको खानुहुन्छ, भेनाजु रोगी हुनुहुन्छ, सबै हेर्ने यही मात्र भान्जा थियो, एक मात्र भान्जा थियो। भूकम्पले ध्वस्त बनाएको एउटा घर बनाएको थियो, त्यो पनि ऋणै ऋणमा बनाउनु भएको थियो। भान्जाले भन्नुहुन्थ्यो, माइजू मेरो त दसैँ अगाडि नै फ्लाइट हुन्छ, धेरै ऋण छ, धेरै ब्याजमा ऋण ल्याएर उहाँले माल्टाको ट्राई यो दसैँ अगाडि उठ्नुपर्ने भान्जा हो मेरो। मेरो हरेक कुरा दिदीको सबै समस्या हल गर्ने त्यही मात्र भान्जा थियो। अब मेरो दिदीको एउटा ऊ नै ढलेको छ। अब मेरो दिदीहरूलाई कसले चाहिँ त्यो औषधि खर्च कसले उ गर्छ, मेरो दिदीले कसरी उ गर्छ? हामी यहाँ दिनदिनै टिचिङ हस्पिटलको बाहिर गयो, बस्यो, आफ्नो लास भित्र हेर्न पनि पाएको छैन, कुर्यो, त्यसलाई बस्यो, दिनभरि बस्यो, पीडितहरू मात्रै बस्यो, रुयो करायो, कोही पनि छैन हाम्रो त्यो साथमा। मिडियाकर्मी आउँछ कि भनेर कति उ गर्यो, तर कसैलाई पीडा पुगाउन सकेन हामीले। आज यहाँ आएर आफ्नो पीडा पुगाउन पर्दा धेरै मलाई गर्व लागेको छ। मेरो दिदी बेहोसको बेहोस छ। भेनाजुलाई जबरजस्ती बोलाएको थियो, भेनाजु पनि बस्न नसकेर आज जानुभयो गाउँ। न बस्ने ठाउँ छ, न आफ्नो साधन छ, अरूको घरमा कति बस्नु। त्यही भएर म धेरै बोल्न चाहदिनँ। मेरो भान्जा लगायत यो सम्पूर्ण सहितमा नाम लेख्नुपर्छ, हाम्रो माग पुरा हुनुपर्छ, यो चाहिँ हाम्रो राज्यसम्म पुऱ्याइदिनु सक्नुपर्छ। हामीलाई आशा थियो कि कोही आउँछ कि, कोही आउँछ कि, ठुलो मान्छे, कोही बालेन शाहहरू आउनुहुन्छ कि, हामीलाई केही एउटा सान्त्वना दिनुहुन्छ कि, नआएर यस्तो हामी छौँ भनेर भन्नुहुन्छ कि भनेर धेरै ठुलो आशा राखेको थियो। तर त्यो ठाउँमा कोही आएन, हामी पीडित मात्रै छौँ। योभन्दा बढी बोल्न चाहन्न म। हाम्रो बाबुहरूलाई न्याय हुनुपर्छ। त्यही त, हस् त, धन्यवाद।
अरू कोही भयो?
बहिनी भइसक्यो, भइसक्यो।
ल फोटो। हजुर, म त्यो फेसबुक एउटा भनिदिनु पर्यो।
ल पिर्कामा नौकरी धरे हो।
र हामीले चाहिँ यसमा आजबाट बोल्ने। ल
यहाँ उपस्थित हुनुभएको सबैजनालाई सर्वप्रथम त मेरो नमस्कार। म बोल्नुपर्ने कुराहरू सबैजनाले बोली त सक्नुभयो, म केही कुरा थप्न त होइन। म चाहिँ के राख्न आएको भन्ने कुरा होइन, जसरी सबैले भन्नुभयो न्याय चाहिन्छ न्याय चाहिन्छ, मेरो चाहिँ एउटा के माग थियो भने, किनकि देशको केही उन्नति होस्, केही प्रगति होस्, केही राम्रो होस् भनेर जानुभएको हो नि होइन। रुल अनुसार त उहाँहरूलाई त खुट्टाभन्दा मुनि त हान्न पाइँदैन थियो नि त होइन। उहाँले त खुट्टाभन्दा माथि, सरी, खुट्टाभन्दा माथि या कम्मरभन्दा माथि त हान्नु पाइँदैन थियो नि त गोली होइन। उहाँले त ड्याङ ड्याङ छाती ताकेर, टाउको ताकेर ताकेर ड्याङ ड्याङ गोली हान्नुभएको छ। त्यो त उहाँले छेक्नलाई, रोक्नलाई, आन्दोलन रोक्नलाई गर्नुभएको चिज त होइन नि त्यो त। त्यो त उहाँले जान जान मार्नु खोज्नुभएको हो कि। त्यो त उहाँले जान जान हाम्रो बच्चाहरूलाई या जो जो आन्दोलनमा उत्रिनु भएको थियो, देशको विकास होस्, उन्नति होस्, राम्रो होस्, यो सत्ता पल्टियोस्, देशले विकास गरोस्, भोलिको पुस्ताले हो, म यो नेपालको नागरिक होस्। हामी त अहिलेसम्म नेपाली भन्नलाई अलिकति लाज मान्छौँ नि, थुक्क धिक्कार छ, कस्तो देशमा जन्मिएछ भनेर अब आउने भावी पुस्ताहरूले भन्नु नपरोस् भनेर त्यो भनेर उत्रिएका हौँ नि त हामी त। यस्तो नेपाल जस्तो देशमा नि बस्ने होस् भनेर त हामी उत्रेका होइनथ्यौँ। त्यस्ता बच्चालाई ड्याङ ड्याङ छाती टाउकोमा त्यसरी हान्यो। म त के भन्छु भने तिनीहरू हत्यारा हुन् के।
ग्रुपको सिर्जना गरेर पुरा लिडिङ गरिरहेको छ, तर तपाईँहरू कोही पनि आउनु भएन नि त। जेनजी ग्रुप भनेको जेनजी समूहका जो बालबच्चाहरू छन् नि, उनीहरूको आवाजलाई दबाइँदैछ आजभोलि, यहाँ दबाइँदैछ पुरा कार्यकर्ताहरू झोलेहरूको चाहिँ ऊ सत्ता पल्टाउने यो बहाना हो। हामी सबैलाई म्यानुपुलेट गरिरहेको छ। हामी यसो शहीद भएका दिदीभाइ तथा सबैको परिवारको आवाज चाहिँ आज सबैले अगाडि ल्याउनु पर्यो कि परेन? म पनि घाइते भएको हो, त्यो जेनजी ग्रुपको आन्दोलनमा जाँदाखेरि घाइते भएको व्यक्ति हो, तर मेरो त काहीँ पनि नाम छैन, फोटो छैन, कसैले केही जारी गरेको छैन। यो जेनजी लिडर हो भन्दै हिँडेको छ नि, तिनीहरू कहाँ लुकिरहेको छ? खोइ त यो परिवारलाई ऊ न्याय दिन आएको, कहिले न्याय दिन आएको छ? यो परिवार बिच उभिन आएको छ? यो परिवारहरूको काहीँ फोटो देख्नु भएको छ? कुनै मिडियाले रिपोर्ट गरेको देख्नु भएको छ? आज त हाम्रो ऋषि धमला सरको नेतृत्वले गर्दा यहाँसम्म आइपुग्यो नि। हामी रिपोर्ट क्लबमा आउने त एउटा अधिकार पाएका छौँ। त्यसैले यसलाई सबैले उ गर्दै मध्यनजर गर्दै हाम्रो भाइ बहिनीहरूलाई चाहिँ न्याय दिनतिर लाग्नु पर्यो। सबैले फेरि एकजुट भएर, जेनजी भाइ बहिनीहरू एकजुट भएर चाहिँ फेरि हामी आन्दोलन गर्न सक्छौँ। बरु सत्ता हो, तपाईँले छान्नु भइसक्यो सुशीला कार्कीलाई। यदि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुहुन्छ भने यो लिडरले छानेको हो नि त, जुन लिडरले छानेर बनाएको छ नि त सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने भए ठिक छ, हामी त्यसमा सहमति छौँ। यदि राजालाई ल्याउँछु भन्ने अफवाहहरू फैलिरहेको छ, यो राजालाई ल्याउने नै त्यस्तो कुराहरू चाहिँ राजनीतिक कुराहरू धेरै फैलिरहेछ।
त्यो नगरौँ, त्यो
हाम्रो चाहिँ भाइ बहिनीहरूलाई न्याय चाहियो कि एकदम न्याय चाहियो। भाइ बहिनीलाई न्याय चाहियो, अनि त्यहाँ घाइते भएका व्यक्तिहरूलाई सबैलाई न्याय चाहियो।
कहाँ राजनीति साजनीति राजा साजा कुराहरू, यहाँ मृत्युको कुरामा
होइन, तपाईँ पनि राजनीतिबाटै आउनुभयो कि क्या हो? अनि सर्वप्रथम अरू त म के भन्न चाहन्छु भने जुन हाम्रा मृतकहरू छन् उनलाई चाँडैभन्दा चाँडै शहीद घोषणा गरियोस्। सम्मानसहित रिङ रोड चक्रपथ घुमाएर उहाँको हाम्रो जुन मृतकको घरसम्म आर्मीको सेना खटिएर हाम्रो घरसम्म हेलीमा लगाएर पुऱ्याइयोस्। म त्यति नै भन्न चाहन्छु लास्टमा।
जति नै यो झोलेहरूलाई जसरी सम्मान गरिन्छ त्यही अनुसारको हामीले सम्मान पाउनु।
होइन, राष्ट्रिय सम्मान उहाँहरूको जो मृतकको बारेमा स्पष्ट हुनुपर्छ। राष्ट्रिय सम्मान दिएर घर घरमा पुर्याउनुपर्छ, सेनाले पुर्याउनुपर्छ र उहाँहरूको परिवारलाई ठुलो क्षतिपूर्ति पनि दिनुपर्छ। अहिले म रकमको कुरा गर्न चाहन्न यो बेलामा, रकम हामीलाई पनि रकम चाहिएको छैन, तर म के भन्छु भन्दाखेरि राष्ट्रिय सम्मान, राष्ट्रिय सम्मान, वीर शहीद भनेर, वीर शहीद, अमर वीर शहीद, वीर शहीदको जित भएको छ। वीर शहीद, यो शहीदले जितेको देश हो। यो शहीदको बलिदानले हामीले परिवर्तन पाएका छौँ। सबै शहीदहरूप्रति म आज सम्मान प्रकट गर्दै के भन्न चाहन्छु जहाँ जाँदै भन्दाखेरि जेनजी ग्रुपको भनाइ छ, हामी एक छौँ, तपाईँहरू एक हुनुहोस्। मेरो भनाइ जेनजी विभाजित नहुनुहोस्, तपाईँहरू एक भएर साझा एजेन्डाका साथ अगाडि आउनुहोस् है। साझा सङ्कल्प, साझा दृष्टिकोण, साझा एजेन्डा। जेनजीहरू फुट्यो भने फेरि अरूले फाइदा उठाउँछ। जेनजीहरू जुट्नै पर्छ। जेनजीहरूको एकता आजको आवश्यकता हो। Thank you so much. यहाँहरू सबैलाई स्यालुट गर्दै नमस्कार।
र त्यो फेसबुक पेज छ हाम्रो चाहिँ जेनजी प्रोटेस्ट भिक्टिम्स फ्यामिली, अगाडि भिड नगरिदिनु न प्लिज। ल म अब हामीले चाहिँ आफूले राख्नुपर्ने बुँदाहरू राखेका छौँ र हाम्रो चाहिँ फेसबुक पेज चाहिँ victim Gen Z protest victim family भनेर हामीले चाहिँ फेसबुक पेज छ र टिकटक अकाउन्ट छ। अझै पनि कति सबहरू टिचिङमा छ, उहाँको परिवारहरू सम्पर्कमा आउनुभएको छैन र घाइतेहरू पनि केही हाम्रो सम्पर्कमा हुनुहुन्छ, केही हुनुभएको छैन। सम्पूर्णलाई हाम्रो फेसबुक पेज र टिकटक अकाउन्ट मार्फतबाट हामीसँग कन्ट्याक्टमा आउनुहुन सम्पूर्णलाई अनुरोध गर्दछु। र।
जोइन हुन अनुरोध गर्दछु, किनभने तपाईँहरू सबै जोइन भइदिनु भयो भने हाम्रो माग, हाम्रो आवाज अझै सशक्त हुनेछ। त्यही भएर सबैहरू सम्पूर्णको साथ हामीलाई चाहिन्छ र सम्पूर्ण घाइतेहरू र मृतक परिवारहरू जो हाम्रो सम्पर्कमा हुनुहुन्न, त्यो सम्पर्कमा नआउनु भएकोहरूले पनि सोही मार्फतबाट सम्पर्कमा आउनुहोला भन्दै धन्यवाद दिन्छु सबैलाई।
धेरै धेरै धन्यवाद हजुरहरूलाई।
धन्यवाद।
यति भन्दै हाम्रो कुराहरू टुङ्गिएको छ।